आमाको सम्मान, सन्ततिको उत्थान हाम्रो अभियान। यस कार्यक्रमलाई आफ्नो हृदयको कार्यक्रम ठानेर, यो मेरै कार्यक्रम हो भन्ने ठानेर हेरिदिनु हुने, देश विदेशमा रहनुहुने नेपाल आमाका जो जो सपुतहरू हुनुहुन्छ, जो असल सन्तान हुनुहुन्छ, हजुरहरूलाई कार्यक्रममा स्वागतम, स्वागतम, सुस्वागतम। समादरणीय भक्त भागवत, हे नेपाल आमाका सपुत, हामी निरन्तर रूपमा नेपाल आमाको यो अष्टधातुको 75 फिट अग्लो मूर्ति कहिले सकिएला अनि त्यो सकिएर त्यसको प्रभाव समाजमा कसरी पर्ला, देशको विकासमा अब यसले कस्तो भूमिका खेल्ला भन्नेतर्फ पनि अत्यन्त सजग भइरहेका छौँ। हामी त्यसलाई पनि हेर्ने देख्ने प्रतीक्षामा छौँ र भगवानको कृपा, हामीले धेरै प्रयास गर्दा गर्दै अनि पर्खँदा पर्खँदै हामीले धेरै पर्खिसक्यौँ। वास्तवमा यति पर्खिनु पर्ने थिएन। यति अष्टधातुको 75 फिट अग्लो नेपाल आमाको मूर्तिलाई बनाउनका लागि हामीले यति पर्खिनु पर्ने थिएन, परन्तु यो पर्खाइभित्र धेरै कुराको अनुभव भयो। हामी नेपालीहरू को कस्ता रहेछौँ, कसको भावना के रहेछ देशप्रति, विशेष गरी अघि हुने खानेको कस्तो भावना रहेछ हामीले त्यो बुझ्यौँ। किनभने हुने खानेहरू जो जो छन् तिनीहरूले वास्तवमा नेपाल आमाको मूर्तिका लागि खासै गरेको देखिएन, अपवादलाई छोडेर। तर अचम्मको कुरा के छ भने हुने खानेले नदिए पनि हुँदा खानेले दिने परम्परा चाहिँ यहाँ बसेको छ। ल, कस्तो गजबको कुरा छ हेर्नुहोस्। हुने खानेले बरु वास्ता गर्नु भएन, मैले अपवादलाई छोडेर मैले भनिरहेको छु, केही हुने खानेहरूले दिनुभएको छ त्यो अर्कै कुरा हो। तर यो देशमा दिन सक्ने हुने खानेहरू थुप्रै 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 व्यक्ति हामी देख्छौँ छौँ, तर नेपाल आमाको मूर्तिलाई उहाँहरूको एक फुट्टी एक कन्चो पनि लागेन। तर मलाई लाग्छ त्यस्ता व्यक्तिहरूलाई नेपाल आमाको आशीर्वाद प्राप्त हुँदैन। अब उहाँहरूले दुःखका दिन खेप्नुपर्छ। त्यो कमाएको सम्पत्ति अब कसरी आयो, कहाँबाट आयो, किन आयो भन्ने जस्ता हिसाब किताब फर्स्याउनमा उहाँहरूले सायद धेरै कसरत गर्नुपर्छ। किनभने आमालाई दिन मान्नु भएन। आमालाई दिनुभएको थियो भने उहाँहरूलाई त्यो दुर्दशा आउने थिएन होला। तर जो हुँदा खाने छौँ हामीले भने तपाईँ हामी जस्ताले धेरैले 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 दिएर अगाडि हामी धेरै अगाडि बढिसकेका थियौँ। यो पटक मैले हजुरहरूलाई योभन्दा अगाडिको कार्यक्रममा भने जानकारी गराइ नै सकेको छु। सुदूरपश्चिम प्रदेश सरकारले अत्यन्त आकर्षक रकम नेपाल आमाका लागि छुट्याएको खबर मैले हजुरहरूलाई जानकारी गराइसकेको छु र सुदूरपश्चिम प्रदेश सरकार र त्यस सरकारका अर्थमन्त्री माननीय श्री विक्रम सिंह धामीज्यूलाई हामीले जति आभार व्यक्त गरे पनि कमै हुन्छ। र त्यति मात्रै होइन, नेपाल आमाका लागि यो गर्नुपर्छ भन्ने भावना यस्तै किसिमले पहिलेदेखि आइदिएको थियो भने आज त्यसको प्रतिफल त्यो क्षेत्रले धेरै क्षेत्रमा पाइसक्थ्यो, धेरैजनाहरूले रोजगारी पाइसक्थे, अघि देशको उन्नति प्रगति हुन्थ्यो, इज्जत कहाँबाट कहाँ पुग्थ्यो। तर कहिल्यै पनि लागेन। खै यो पटकको अर्थमन्त्री, यो पटकको सरकारले त्यति राम्रो रकम छुट्याउन पनि सक्दो रहेछ। ल हेर्नु, त्यही प्रदेश हो, त्यहीँकै व्यक्तिहरू हुनुहुन्छ, त्यहाँ पहिले पनि अर्थमन्त्रीहरू हुनुहुन्थ्यो होला, अघि पक्कै हुनुहुन्थ्यो, उहाँहरूलाई यतातिर मन लागेन। तर यसपालिको अर्थमन्त्री माननीय श्री विक्रम सिंह धामीज्यू लगायत सुदूरपश्चिम प्रदेश सरकारले गरेको योगदानको वर्णन मैले हजुरहरूलाई पहिले नै गरिसकेको छु र पुनः आभार व्यक्त गर्न चाहन्छु। र त्यति मात्रै होइन, म फेरि हजुरहरूलाई भन्न चाहन्छु, अब सङ्घीय सरकारले पनि त्यतातिर ध्यान दिन्छ भन्ने हामीले ठानेका छौँ। अघि प्रदेश सरकारले दियो, अब सङ्घीय सरकारले पनि त्यहाँ भएका बुद्धिजीवीहरू, किनभने हाम्रो अर्थमन्त्री त्यत्तिकै विज्ञ हुनुहुन्छ, प्रधानमन्त्रीज्यू त्यत्तिकै विज्ञ हुनुहुन्छ, अरू मन्त्रीहरू पनि त्यत्तिकै विज्ञ हुनुहुन्छ। आहा, यसपालिको यो उहाँहरूको विज्ञता, यो उहाँहरूले पाएको अवसर नेपाल आमालाई उहाँहरूले जुरुक्कै उठाउने लिएको सङ्कल्प हामी हार्दिक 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 मङ्गलमय शुभकामनाका साथ यहाँहरूको सफलता चाहन्छौँ। चाँडै सफलता मिलोस् होला। हजुरहरूका खुट्टा तान्ने, हजुरहरूले गरेका कामलाई मन नपराउने व्यक्तिहरू यहाँ चारैतिर हुन सक्छन्, किनभने यो लथालिङ्ग भएको अवस्थामा यहाँहरूले जुन गर्न खोज्नु भएको छ त्यसमा विघ्न बाधा पक्कै आउन सक्छ। नआत्तिकन गर्नुहोला। नेपाल आमाको आशीर्वाद यहाँहरूलाई रहोस्। हामी सबै नेपाल आमाका सपुत हौँ। हामीले नेपाल आमाको उन्नति र प्रगतिका लागि मात्रै सोचिदिएका थियौँ भने आज कसैले पनि रुनु कराउनु भाग्नु केही पर्नेवाला थिएन। तर हामीले आमालाई भन्दा पनि आफ्नो व्यक्तिगत सोचाइ राख्दाखेरि जसले राख्यौँ ती व्यक्तिहरूलाई अहिले केही समस्या परेको हुनसक्छ। किनभने आमालाई जसले वास्ता गर्दैन त्यसको त बिजोग हुन्छ हुन्छ, कन्त बिजोकै हुन्छ एक दिन न एक दिन। किनभने मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, यो हाम्रो संस्कार हो, यो हाम्रो मान्यता हो। त्यसैले हामीले गरिराख्नुपर्छ। र भक्त सज्जन, मैले हजुरहरूलाई भने सरकारले दिने काम गरौँ, हामीले पनि दिन चाहिँ छोड्नुहुन्न है, किन त्यतिले पनि अझै पुग्दैन। हामीलाई ठुलो सहयोग त भएको छ, अब हामी जुरुक्क माथि उठ्न लागिसकेका छौँ। तर यसलाई समापन गर्नका लागि अब हाम्रो फेरि होस्टे हैँसे अलिअलि भए पनि शीत उगाई घैला गरिरहनुपर्छ, गरिरहनुपर्छ, गरिरहनुपर्छ। त्यसैले हजुरहरूलाई मैले पुनः अनुरोध गरेँ र यसरी दिइराख्ने व्यक्तिहरूका केही नाम पनि आज म हजुरहरूलाई वाचन गर्न तम्सँदैछु। त गजबको कुरा के छ भने बडा विचित्रको कुरा, हाम्रो यो कार्यक्रमलाई धेरै व्यक्तिहरूले हेर्नुहुन्छ भन्ने कुरा विभिन्न ठाउँमा गएका अवसरमा व्यक्तिहरूले राखेका धारणाले पनि मलाई प्रश्न हुन्छ। हजुरहरूलाई भनौँ, म हालसालैको कुरा हो, देवघाट गएको थिएँ। अघि देवघाटमा पुरुषोत्तम महिना पनि परेको थियो अघि त्यत्रो। अब नेपालको एउटा विचित्र, नेपालको मात्रै एउटा विश्वकै लागि देवघाटको महत्त्व कति हो कति त्यो बताएर साध्यै नै छैन। जहाँ सेती र कालीको सङ्गम छ, नावै त देवघाट भएको छ भनिन्छ। त्यो सङ्गममा राति 12 बजे देवताहरूको जमघट हुन्छ अरे। तर त्यो बिरलै एकदम भाग्यमानीले मात्रै देख्न पाइन्छ। अघि त्यो अहिले पनि छँदैछ, जहाँ गलेश्वर बाबाको आशीर्वाद रहेको छ। गलेश्वर बाबा अष्टसिद्धिका सिद्धिदाता हुनुहुन्थ्यो, उहाँ सिद्धि प्राप्त व्यक्ति हुनुहुन्थ्यो, अष्टसिद्धि प्राप्त गर्ने व्यक्ति हुनुहुन्थ्यो। अघि उहाँ त्यस्तो व्यक्तिको आशीर्वाद पाएको त्यो ठाउँमा यो पुरुषोत्तम महिनामा, यो 2083 सालको पुरुषोत्तम महिनामा जाउँ भन्ने यो दासलाई पनि, यो अकिञ्चनलाई पनि लागेर गण्डकी पनि नुहाउँ, कृष्णा गण्डकी पनि नुहाउँ, जे सकिन्छ भगवान् राधा पुरुषोत्तमलाई सम्झेर जे सकिन्छ उपासना गरौँ, जप गरौँ, तप गरौँ, आखिरी मर्न जाने जिन्दगी हो, केही छैन भनेर गइएको थियो। परिवारका साथमा गएको थिएँ। त्यसै क्रममा बाटामा हिँड्दै जाँदा देवघाटकै क्षेत्रमा, अझ विशेष गरी यो हरिहर क्षेत्रमा हिँड्दै जाँदाखेरि एकजना व्यक्ति जो उहाँहरू दम्पति नै हुनुहुन्थ्यो, उहाँहरूले परैदेखि बोलाउनु भयो, गुरु गुरु ओहो राधे राधे भन्दै बोलाउनु भयो। मैले त चिनेको होइन, तर उहाँहरूले यो कार्यक्रम हेरिरहनु हुँदो रहेछ र उहाँहरूले परैदेखि बडा भाव व्यक्त गर्दै आउनुभयो, गुरु आज बडा खुसी लाग्यो, हामीले हजुरले चलाएको यो कार्यक्रम हेरिरहन्छौँ, नेपाल आमाको मूर्ति निर्माणका लागि यहाँहरूले यो गरेको अथक प्रयासका लागि हामी हार्दिक नमन गर्न चाहन्छौँ, कति राम्ररी गर्नुभएको छ, हजुरहरूको यो प्रयासलाई हामीले पनि केही पुर्याउन सकौँ भन्ने भावना राखेर हामीले पनि केही अलिकति अर्पण गरेका थियौँ भन्नुभयो। बडा खुसी लाग्यो। बाटामा हिँड्दा हिँड्दै मैले त नचिनेको अपरिचित व्यक्ति, अनि बिस्तारै मैले उहाँलाई भलाकुसारी गरेँ, कहाँ हो के हो भन्दै गएपछि अनि उहाँले भन्नुभयो, मेरो नाउँ अरुण काफ्ले हो, ललितपुर, अहिले म यही देवघाटमा बसेको छु र गुरु मैले केही समय अगाडि मैले ब्याङ्क मार्फत रु 5105 हामीले पठाइदिएका छौँ भन्नुभयो र सरक्क रसिद पनि पो देखाउनुहुन्छ बा। म त छक्कै परेँ, कत्रो भावना रहेछ लौ त भनेर मैले पनि उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्ने हाम्रो अरुण कुमार काफ्ले परिवारलाई। अघि उहाँको त नम्बर पनि दिनुभयो मलाई, 9845029731 भनेर उहाँले नम्बर पनि प्रदान गर्नुभयो र नेपाल आमाको मूर्तिप्रति उहाँहरूको जुन एउटा भावना थियो त्यो देखेर मेरो हृदय गदगद भयो।
जगद्गुरु महाराजजीका श्री चरणलाई मैले नमन गरेँ, सुदूरपश्चिम प्रदेशलाई मैले नमन गरेँ, निर्माणाधीन अवस्थामा रहनुभएकी नेपाल आमालाई नमन गरेँ। यसरी सबैको मन जितेर नेपाल आमा आज बिस्तारै माथि उठ्दै हुनुहुन्छ। यो कुरा हामी सबैलाई थाहा छ। तसर्थ मैले अरुण कुमार काफले परिवारलाई एकपटक पुनः हार्दिक आभार व्यक्त गरेँ। त्यसरी देवघाट जस्तो पवित्र क्षेत्रमा बाटामा हिँड्दा हिँड्दै बोलाइ बोलाइकन हामीलाई पनि नेपाल आमालाई केही गरौँ भन्ने भावना थियो, धेरै त गर्न सकिएन होला, यति भए पनि गरेँ, भगवान्ले पुर्याएछन् भने फेरि पनि गर्छौँ गुरु भनेर पनि पो भन्नुहुन्छ ल, राधे राधे। अघि त्यसैले उहाँहरूलाई जो अहिले देवघाटमै मेरो त भेटघाट भएको, तर उहाँले ललितपुर यो उहाँले पठाइदिएको जुन उहाँले मलाई देखाउनु भएको रसिदमा चाहिँ अरुण कुमार काफले फोन नम्बरसहित ललितपुर भनेर राख्नुभएको छ। र उहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्दछु। परिवारमा सुख शान्ति समृद्धि होस्, कल्याण होस् भन्ने चाहन्छु। र त्यसै गरी नेपाल आमाको उन्नति र प्रगति गर्ने क्रममा भक्त सज्जन, यसपालि त्यहाँ जाँदाखेरि मैले अर्को कुरा पनि पाएँ। त्यहाँ पनि के रहेछ भने हजुरलाई थाहै होला, जगद्गुरुको सत्सङ्कल्प अनुसार हामीले यही नेपाल आमाको उन्नति र प्रगतिका लागि गरेका कुराहरूमै मैले यसलाई जोडेँ। हामीले शङ्खमूलमा, जगद्गुरु आश्रम शङ्खमूलमा बागमती आरती पनि गरिरहेका छौँ। हरेक शनिबार त्यहाँ बागमती आरती पनि हुन्छ, बेलुका सन्ध्या आरती, बागमतीको आरती त्यही मात्रै हो, अहिलेसम्म अन्त कहीँ भएको छैन। जस्तो पशुपतिमा हुनुहुन्छ भगवान् देवाधिदेव महादेवको भइराखेको छ, अन्त पनि होला अरू अरूको भइरहेको होला, तर बागमतीकै लागि बागमतीलाई नै सम्बोधन गरेर लेखिएको आरती भएको ठाउँ अहिलेसम्म त्यही शङ्खमूल नै छ। त शङ्खमूलमा हामीले आरती गरिराखेका छौँ। हजुरहरूलाई पनि हामी हार्दिक चुडै निम्तो भन्न चाहन्छौँ। शनिबार पाल्नुहोला, जसले यो सुन्नुहुन्छ, जसलाई अनुकूल पर्छ अवश्य शनिबार पाल्नुहोला, आरती लिनुहोला, कर्ता बन्नुहोला, नभए पनि आरती सेक्नुहोला। घरमा सुख शान्ति समृद्धि, यो लोकमा सुख शान्ति समृद्धि, परलोकमा पनि त्यस्तै सुख शान्ति समृद्धिको कामना गर्नुहोला। हामी हजुरलाई यहीँबाट निवेदन गर्न चाहन्छौँ। त्यसै गरी त्यहाँ पनि देवघाटमा पनि एउटा के रहेछ भने आरतीको कार्यक्रम राखिएको रहेछ। देवघाटमा पनि अहिले त्यहाँ दैनिक रूपमा हुँदो रहेछ। अघि दैनिक रूपमा त्यहाँ आरती हुँदो रहेछ। त्यहाँ जाँदै उहाँहरूले पनि यसै गरी कुरा गर्ने क्रममा अघि त्यहाँका गुरुहरूले मसँग जाने क्रममा त्यता भेटघाट हुन्छ। अनि गुरु हामीले पनि एउटा जे होस् त्यहाँ एउटा ब्राह्मण समाज रहेछ, अनि त्यो भइसकेपछि हामीले पनि यहाँ हरेक दिन देवघाटमा हामीले पनि आरतीको कार्यक्रम गरेका छौँ भनेर भन्नुभयो। अघि देवघाटमा मलाई उहाँहरूको नाम पनि याद छ, मैले यहाँ हेर्दैछु। उहाँहरूले चट्ट भेट्नुभयो, मैले हेर्दैछु है हजुरहरू एकचोटि हजुरलाई। ल, हरिप्रसाद खनाल भन्ने गुरुसँग भेट भएको थियो देवघाट आरतीको। उहाँ पनि बडा सक्रिय कार्यकर्ता हुनुहुँदो रहेछ। अघि हरिप्रसाद खनाल, उहाँको एउटा समूह छ, टिम छ, उहाँहरूले बडो मेहनतका साथ दैनिक रूपमा बिहान बेलुकै आरती गर्नुहुँदो रहेछ। अनि उहाँहरूले भन्नुभयो हामीले पनि नेपाल आमाको उन्नति र प्रगतिका लागि यो नेपाल आमाको सबैतिर अझ यो छटा फैलियोस्, छवि फैलियोस्, यसको महत्त्व सबैतिर पुगोस् भन्ने उद्देश्य राखेर हामीले यो गरेका छौँ भनेर मलाई त्यो जानकारी पनि गराउनु भयो। देवघाटमा त्यो एउटा कार्यक्रमको थालनी पनि भइसकेको रहेछ। त्यसैले हामी हरिप्रसाद खनाल र उहाँको टिमलाई, समूहलाई नै हार्दिक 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 आभार व्यक्त पनि गर्न चाहन्छौँ। किनभने देवघाट गर्नै पर्ने ठाउँ हो, उहाँहरूको प्रयास, ब्राह्मण समाजको स्थापना र यसरी त्यो घाटमा उहाँहरू बिहान बेलुका दैनिक रूपमा उहाँहरूले घाम लागोस् कि पानी परोस् कि त्यो गरिराख्नु भएको रहेछ। यो पनि एउटा बडो अनुकरणीय अत्यन्त महत्त्वपूर्ण कार्य हो। यो महत्त्वपूर्ण कार्यका लागि हामी उहाँहरूलाई पनि हार्दिक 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 आभार व्यक्त गर्दछौँ मेरो व्यक्तिगत तर्फबाट पनि। र हामी यो भनौँ न नेपाल आमाको उन्नति र प्रगति गर्ने सबैका तर्फबाट हाम्रो हरिप्रसाद खनालज्यूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र यहाँहरूका यस्तै सूचनाहरू दिइराख्नुहोला, हामी भनिरहन्छौँ, गर्दै जानुपर्छ। हेर्नुहोस्, मरेर जाने जिन्दगीलाई हामीले यसै खेर फाल्नु हुँदैन, केही न केही उपलब्धिमूलक काम गराउनुपर्छ। त भक्त सज्जन, यसरी नेपाल आमालाई दिने मध्येमा फेरि अर्को दाता पनि आउनुभएको छ। उहाँसँग पनि यसै गरी भेट भयो। अघि भेट हुँदाखेरि हाम्रो शङ्खमूलमै भेट भयो, जगद्गुरु आश्रममै त्यहाँ कार्यक्रम भइरहन्छन् अघि। त्यहाँ भएको कार्यक्रमको त मैले यहाँहरूलाई वर्णन गरेकै छु अघि। अष्टोत्तर शत रामायणको कार्यक्रम पनि त्यहाँ अब सकिन्छ भनौँ न अघि। यो सुरु भएको थियो महाराजश्रीको त्यो सत्प्रयासले नै त्यहाँ पनि त्यो कार्यक्रम, त्यही कार्यक्रममा आउँदाखेरि नै हाम्रो धिताल परिवार जसको ठेगाना रहेको छ कोटेश्वर, काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वर र धिताल परिवार, त्यो धिताल परिवारबाट चुनादेवी धितालजी जसको गोत्र रहेको छ कौशिक गोत्र भन्नुभयो उहाँहरूले, हाम्रो गोत्र कौशिक हो है गुरु भन्नुभयो। र नगेन्द्र धितालज्यूको पुण्य स्मृतिमा उहाँको पुण्यतिथि पनि परेको रहेछ र उहाँको तिथि र स्मृति दुईटैको उपलक्ष्यमा धिताल परिवार, हाम्रो चुनादेवी धिताल परिवारले रु 2500 प्रदान गर्नुभएको छ। ल उहाँहरूलाई पनि हामी हार्दिक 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 आभार व्यक्त गर्दछौँ र उहाँले जुन पितृका लागि सम्झिनु भएको छ, हामी नेपाल आमासँग प्रार्थना गर्दछौँ, नेपाल आमा उहाँको गति मुक्ति होस् है। यसरी नेपाल आमाको काखमा जन्मिएर केही गरौँ भन्ने भावना राख्ने यस्ता धिताल परिवारहरू जसले आफ्नो पति जो स्वर्गीय भइसक्नु भएको छ, उहाँ पितृको लाइनमा पुगिसक्नु भएको छ, उहाँको पुण्यतिथि र पुण्य स्मृतिमा चुनादेवी धिताल परिवारले रु 2500 प्रदान गर्नुभएको छ। यसका लागि पनि हामी धिताल परिवारलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नेपाल आमाको आशीर्वाद बर्सिरहोस्, लागिरहोस्, सुख शान्ति भइरहोस्, नवग्रह शान्त हुन्, दैव दाहिना हुन्, यहाँहरूको पनि शरीरमा गाथमा कुनै किसिमको कष्टदायी पीडादायी कुनै रोग नलागोस्, यो आशीर्वाद बर्सिरहोस्, नेपाल आमाले यो दिइरहनुहोस् भन्ने हामी कामना गर्दछौँ र नेपाल आमाका चरणमा हामी यही बिन्ती पनि गर्दछौँ। भक्त सज्जन, त धिताल परिवार र हाम्रो अरुण कुमार काफ्ले परिवार जसले यति राम्रोसँग गरेर देखेर बोलाइ बोलाइकन ल हामीलाई पनि केही गर्न मन छ भनेर जुन भावना व्यक्त गर्नुभयो हो, यो भावना हामी सबैमा अझ बढ्दै जाओस् र यसरी हामीलाई काम गराउनमा अथवा सत्कार्यमा लाग्नका लागि बाटो देखाइदिने, हामीलाई प्रेरणा दिने जगद्गुरु महाराज श्री अनन्त श्री विभूषित बाल सन्त मोहन सर देवाचार्य महाराज श्रीप्रति पनि हामी नतमस्तक हुन्छौँ, श्री चरणमा नमन गर्छौँ। हामी बिहान बेलुकै भगवानलाई सम्झिएर जगद्गुरुलाई पनि गाथमा सुख शान्ति होस्, सुख सुस्वास्थ्य होस्। महाराजश्री आफ्नो स्वास्थ्यलाई पनि वास्ता नगरिकन देशका लागि खट्नु भएको छ, त्यो हजुरहरू धेरैलाई थाहा छ। कतिवटा अपरेसन गरेर पनि महाराजश्री नथाकिकन कहिले के कहिले के गरेर महाराजश्री अगाडि बढिरहनु भएको छ। तसर्थ महाराजश्रीका गाथमा पनि नेपाल आमाको आशीर्वाद बर्सिरहोस्, राधा सर्वेश्वरको आशीर्वाद बर्सिरहोस्, हामीहरूका तर्फबाट प्रदान गरिने शुभकामना पनि महाराजलाई पुगिरहोस् भन्ने हामी कामना गर्दछौँ। त भक्त सज्जन, यसै गरी हामी जाउँ, हाम्रो कर्तव्य पनि यही हो र हामीले अब सबैलाई भनौँ, यो नेपाल भनेको हाम्रो हो, यो त हाम्रो प्रशासनिक रूपले राजनीतिक रूपले हाम्रो प्रदेशको रूपमा छुट्टिएको न हो। हामी राज्य गर्न, राज्य सञ्चालन गर्नका लागि हामी अञ्चलमा जाउँला, प्रदेशमा जाउँला, जिल्लामा जाउँला, नगरमा जाउँला, वडामा जाउँला, किनभने त्यसरी गर्दाखेरि साना साना ठाउँमा सबैले हेर्न सकिन्छ भनेर हामीले त्यो गरेका हौँला, हौँ पनि त्यो पक्कै हो। तर सिङ्गो रूपमा त नेपाल हाम्रो घर हो, हाम्रो साझा घर हो नेपाल। पूर्वको विकास हुँदा त्यो विकासले पश्चिमलाई पनि समेट्छ, पश्चिमको विकासले पूर्वलाई पनि समेट्छ, उत्तरको हिमालले दक्षिणलाई समेट्छ, दक्षिणको विकासले उत्तरलाई समेट्छ। अर्थात् पूर्व पश्चिम उत्तर दक्षिण जहाँ विकास भए पनि हामी सबै समेटिन्छौँ। तसर्थ हामी लागौँ। जगद्गुरु महाराजश्री जस्तो देशप्रेमी सन्त हामीले पाएका छौँ। देशप्रेमी सन्त, आफू प्रेमी होइन, आफ्नो परिवार प्रेमी होइन, देशप्रेमी, जहाँ हुन्छ जे हुन्छ सम्पूर्ण देशवासीका लागि होस् भनेर लाग्ने सन्त बाल सन्त। अनि हामी खोज्न कहाँ जाने अन्त, अघि होइन त। तसर्थ भक्त सज्जन, महाराष्ट्रका त धेरै यस्ता कार्यक्रम आइदै रहन्छन्। अष्टोत्तर शत रामायणको कुरा होस् कि शङ्खमूलमा भएको अघि, अथवा महाकालीमा निर्माणाधीन अवस्थामा रहेको 175 फिट अग्लो, 75 फिट अग्लो अष्टधातुको मूर्ति किन नहोस्, अथवा पूर्वतिर गएर हेर्दाखेरि कुम्भ महोत्सव किन नहोस्, अथवा ठाउँ ठाउँमा हाम्रो गोपालधाम पश्चिम पोखरामा त्यहाँ अन्नक्षेत्र रहेको छ। मुक्तिनाथ जोमसोममा नीलाद्री पीठ, त्यहाँ अन्नक्षेत्र सञ्चालन भएको छ। ल हेर्नु, यस्ता यस्ता ठाउँमा अब दक्षिणतिरको ओम सतियामा पनि त्यस्तै भइराखेको छ। यो जगद्गुरु महाराजको नेपाल आमाको उन्नति र प्रगतिका लागि गरिने कार्यक्रम। तसर्थ यही कुरालाई बुझेर आज टिभी टुडेले पनि जगद्गुरुका कार्यक्रमलाई प्राथमिकतामा राखेर यसरी हजुरहरूका घर घरमा पुर्याउन ठुलो भूमिका खेलेको छ। तसर्थ यो टिभी टुडे एचडी परिवारलाई पनि हामी हार्दिक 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 कृतज्ञता ज्ञापन गरौँ। हजुरहरूले पनि गरिराख्नुहोस्, किनभने हे टिभी टुडे एचडी, आज यसैका कारणले, आज तपाईँकै कारणले हामीले यो कार्यक्रम सुन्न पाएका छौँ भन्ने हजुरहरूको मनमा पक्कै लागेको छ। तसर्थ यो पनि जसतसले गर्न सक्दैन, भँगेरे छातीवालाले यो गर्न सक्दैन, नाङ्लो जत्रो छाती हुनुपर्छ भन्छौँ नि, त्यस्ताले मात्रै गर्न सक्ने कार्यक्रम भएको हुँदा यो निरन्तर रूपमा भइराखेको छ, चलिराखेको छ, हजुरले दिइराख्नु भएको छ। सम्भवतः अब यसै गरी सबै प्रदेशका सरकारहरूले पनि अलिअलि छुट्याइदिए र सङ्घीय सरकारले पनि अब त्यता अलिकति ध्यान दिएर ए हाम्रो देशमा देशको इज्जत बढाउने काम पो त यो चान्चुने कुरा हो र देशको प्रतीकको रूपमा 75 फिट अग्लो आमाको रूपमा, किनभने जन्मभूमि आमा, मातृभूमि, मदरल्यान्ड, त्यसैले नेपाल आमा भन्छौँ हामी। त्यसैले नेपाल आमाको मूर्ति निर्माण बनाइराखेका छौँ। यहाँ हामीले केही गर्नुपर्छ भन्ने त्यो भावना आइदियोस्, हामी यही प्रार्थना गरौँ। सङ्घीय सरकारका प्रधानमन्त्रीदेखि अर्थमन्त्रीदेखि अथवा अरू कुन कुन मन्त्रालय आबद्ध हुन्छन् देश विकासका लागि, ती सबै मन्त्रालयमा रहनुहुने आदरणीय, सम्माननीय, माननीय जो जो हुनुहुन्छ मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू अथवा यसमा संलग्न अरू व्यक्तिहरू, हामी सबैलाई हार्दिक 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 नमन गर्दछौँ। हजुरहरूको नजर एकचोटि त्यता परोस्, किनभने यो जगद्गुरु महाराजको सङ्कल्पले गरेको कार्यले नेपालको इज्जत सगरमाथा जत्तिकै उच्च बनाउन सक्छ। तसर्थ चाहे त्यो कुम्भ मेला होस्, चाहे त्यो अष्टधातुको 75 फिट अग्लो नेपाल आमाको मूर्ति होस्, यसमा सङ्घीय सरकारको पनि ध्यान जाओस् र यसै गरी दाताहरू पनि यसै गरी अझ बढिरहनुहोस्। ए अब आएछ, अब पुगेछ होइन, हामीले त्यहाँ धेरै काम गर्नु परेको छ। त्यसैले आज अघि मैले जो धिताल परिवार, कोटेश्वर निवासी धिताल परिवार, जस चुनादेवी धितालज्यू जो प्रतिनिधि रूपमा आउनुभएको थियो, त्यसैले अरुण काफ्ले परिवार, उहाँहरूलाई पनि हार्दिक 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 मैले कृतज्ञता ज्ञापन गरेँ। र नेपाल आमाको उन्नतिका लागि देवघाटमा आरतीको काम गर्ने हाम्रो जो गुरु मैले अघि नाम लिएको थिएँ हो कि, उहाँ गुरुहरूलाई पनि यस्तै कि हरिप्रसाद खनालज्यूहरू है, उहाँहरूलाई पनि यस्तै राम्रो काम गरेर अगाडि बढ्न प्रेरणा मिलिरहोस् भन्दै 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 पुनः एकपटक नेपाल आमाका चरणमा यो शिरलाई झुकाउँदै र दाताहरूप्रति हार्दिक नमन गर्दै, हार्दिक कृतज्ञता ज्ञापन गर्दै, सुख शान्ति समृद्धिको कामना गर्दै अहिलेलाई भने म पनि बिदा लिन चाहन्छु। यहाँहरूका हरेक क्षण मङ्गल बनुन्, सुखदायी बनुन्। बस फेरि यो अकिञ्चनको फोन नम्बर यो टेलिभिजनमा देखिराख्नु भएको छ, त्यस्तो केही पर्यो भने सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ टेलिभिजनको नम्बर पनि छ, नेपाल आमाको मूर्ति निर्माणको नम्बर पनि छ। यहाँहरूलाई लागेको रकम ब्याङ्कमा पठाउन पनि सक्नुहुन्छ, जे कसरी गर्न सकिन्छ भाँडाकुँडा दिन सक्नुहुन्छ। यिनै कुराहरू गर्दै गर्दै अब फेरि समयले फेरि बिदा दिन लागिसकेको छ। प्राविधिक मित्रले पनि अब छोट्याउँ है भन्न थालिसक्नुभयो। समयलाई रोकेर रोक्न सकिँदो रहेनछ। पुनः हजुरहरू सबैलाई एकमुष्ट रूपमा सुख शान्ति समृद्धिको कामना गर्दै, नवग्रह शान्त हुन् भन्दै र घरका जहान परिवारमा सद्बुद्धि आओस् भन्दै अहिलेलाई भने बिदा लिन चाहन्छु। जय जय श्री राधे नेपाल।
नेपाल जननी वन्दे।